इंग्लिस प्रिमियर लिग अन्तर्गत बुधबार राति वेस्ट ह्यामको मैदान लन्डन स्टेडियममा पाहुना टोली म्यान्चेष्टर सिटीले जित निकालेको हो। सिटीका जितका लागि Kevin De Bruyne, David Silva, Gabriel Jesus र याया टोरेले समान एक एक गोल गरेका थिए। सिटीले खेलको पहिलो हाफमा नै 3-0 ले लिड गरेको थियो। त्यस्तै बुधबार राति नै भएको अन्य खेलमा स्टक सिटी र एभर्टन बीचको खेल पनि एक एक गोलको बराबरीमा रोकिएको छ। एभर्टनको मैदानमा स्टक सिटीका लागि भेटरान स्ट्राइकर पिटर क्रचले गोल गर्दा सह क्रचले आत्मघाती गोल गर्दै पाहुना टोलीका लागि उपहार गोल दिएका थिए। उता म्यान्चेष्टर युनाइटेड र हल सिटी बीचको खेल गोल रहित बराबरीमा रोकिएको छ। बुधबार रातिको जितपछि म्यान्चेष्टर सिटीको 23 खेलबाट 46 अङ्क भएको छ। लिभरपुलको पनि 46 अङ्क नै भए पनि गोल डिफेन्सका आधारमा सिटी लिभरपुल भन्दा पछि पाँचौं स्थानमा छ। 23 खेलबाट 28 अङ्कसहित वेस्ट ह्याम 11औं स्थानमा छ। लिगको शीर्ष स्थानको चेल्सीको 56 अङ्क छ।